जय श्रीमन्नारायण। काठमाडौँको मैतीदेवी चौक घट्टेकुलोमा अवस्थित गोदावेणुगोपाल मन्दिरमा नवनिर्मित भवनमा गोदावेणुगोपाल भगवानको यहाँ महासम्प्रोक्षण एवं विभिन्न विग्रहहरूको प्राण प्रतिष्ठा महोत्सव सम्पन्न हुन गइरहेको छ। यसै कार्यक्रममा प्रमुख आचार्यको रूपमा दक्षिण भारतबाट तमिलनाडु प्रान्तको तिरुनेलवेली नाङ्गुनेरीबाट श्री तोताद्री मठ वानमामलै मठबाट त्यस पीठका 31औं पीठाधिपति श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्रीमद् परमहंस परिव्राजकाचार्य अनन्त श्री विभूषित श्री मधुर कवि वानमामलै रामानुजीयर स्वामीजी महाराजको पदार्पण भएको छ। स्वामीजीको आचार्यत्वमा पञ्चदिवसीय प्राण प्रतिष्ठा महोत्सव महासम्प्रोक्षण कार्य सुरु हुन गइरहेको छ। भगवानको मूल सन्निधि यहाँ रहनेछ। यहाँ गोदावेणुगोपाल भगवान विराजमान रहनुहुनेछ। यो भगवानको मूल सन्निधि हो भने अर्को सन्निधि यतातिर रहेको छ, महालक्ष्मी सन्निधि। यस सन्निधिमा महालक्ष्मी आमाजी विराजमान रहनुहुनेछ। त्यसै गरी आलवार सन्निधि यतापट्टि रहनेछ। यतापट्टि आलवार सन्निधि गोदाम्बा, श्री षठकोप स्वामीजी, श्री रामानुजाचार्य स्वामीजी, श्री वरवरमुनि स्वामीजी, यसरी आचार्यहरू यहाँ रहनुहुनेछ। त्यसै गरी अगाडि विभिन्न यहाँ विग्रहहरू रहेका छन्। श्री वरवरमुनि स्वामीजी मणवाल मामुनि, त्यसै गरी प्रथम तोताद्री स्वामीजी महाराज स्वर्णपाद स्वामीजी पण्डरीकाल जियर भनेर भनिन्छ प्रथम तोताद्री स्वामीजी। त्यसै गरी यस मन्दिरका संस्थापक श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित वैकुण्ठवासी श्री श्रीनिवासाचार्य स्वामीजी महाराजको विग्रह यस प्रकार यहाँ निर्माण भएको छ। त्यसै गरी श्री षठकोप स्वामीजी आलवार, नम्मालवार भनेर हामी भन्दछौँ षठकोप स्वामीजी, र उहाँकै सन्निधिमा श्री मधुर कवि आलवार यहाँ विराजमान हुनुहुन्छ। त्यसै गरी यहाँ श्री विष्णुचित्त आलवार, विष्णुचित्त स्वामीजी हुनुहुन्छ। पेरी आलवार भनेर हामी उहाँलाई भन्दछौँ र उहाँकी सुपुत्री गोदाम्बा आण्डाल पनि यहाँ विराजमान हुनुहुन्छ। त्यसै गरी भक्ताङ्घ्रिरेणु स्वामीजी, उहाँले आफूलाई भक्तहरूको चरणको धुलो भनेर अनुसन्धान गर्नुभएको छ। तोण्डरडिपोडी आलवार, उहाँको श्री विग्रह यहाँ विराजमान रहेको छ। त्यसै गरी यहाँ योगीवाहन स्वामीजी हुनुहुन्छ। उहाँलाई श्रीपाणसूरी अथवा तिरुप्पाण आलवार भनेर हामी भन्दछौँ। त्यसै गरी श्री परकाल स्वामीजी तिरुमङ्गै आलवार विराजमान हुनुहुन्छ। उहाँको साथमा कुमुदवल्ली आमाजी पनि विराजमान हुनुहुन्छ। चोरी गरेर भए पनि उहाँले तदीय आराधन गराउने यस्तो सङ्कल्प लिनुभएको थियो र सेवा गर्ने गर्नुहुन्थ्यो। गरुडजीको लागि यो सन्निधि रहेको छ, तयार भएको छ। त्यसै गरी यता सरयोगी आलवार, पोयगै आलवार भनेर द्राविड भाषामा भनिन्छ, सरोवरमा उत्पन्न हुनुभएको थियो सरयोगी आलवार। त्यसै गरी यहाँ भूतयोगी आलवार, भूतयोगी स्वामीजी भूतत्तालवार भनेर द्राविड भाषामा भनिन्छ, भूतयोगी स्वामीजीको विग्रह यहाँ विराजमान रहेको छ। त्यसै गरी महदयोगी स्वामीजी अथवा महदाभय योगी स्वामीजी, उहाँलाई भ्रान्त योगी पनि भनिएको छ। यसरी महदयोगी स्वामीजी महाराज पेय आलवार भनेर उहाँलाई भनिन्छ। त्यसै गरी अर्का भक्तिसार स्वामीजी महाराज यहाँ हुनुहुन्छ। तिरुमणिसै आलवार, श्री महिषारपुरमा अवतार लिनुभएको हुनाले त्यो स्थानको नामबाट उहाँलाई तिरुमणिसै आलवार पनि भनिन्छ, भक्तिसार स्वामीजी। त्यसै गरी कुलशेखर आलवार, कुलशेखर स्वामीजी राजा हुनुहुन्थ्यो, उहाँलाई कुलशेखर आलवार भनेर हामीहरू भन्दछौँ। यसरी यहाँ आलवारहरू एकान्तमा बसेर सत्सङ्ग गरेर दिव्य प्रबन्धहरूको रचना गर्ने, भगवानको अनुभव गर्ने यस्ता आलवारहरू हुनुहुन्छ। यहाँ चाहिँ श्री रामानुजाचार्य स्वामीजी महाराज विराजमान हुनुहुन्छ। श्री सम्प्रदायको सिद्धान्तलाई प्रवर्तन गर्ने भएका श्री रामानुजाचार्य स्वामीजी, शेषावतार रामानुजाचार्य स्वामीजी हुनुहुन्छ।
यो चाहिँ प्रवचन मण्डप हो। यस मन्दिरमा हुने ठुला ठुला कार्यक्रमहरू यहाँ हुन्छन्। विभिन्न प्रकारका कार्यक्रमहरू अन्य भक्तहरूले पनि यहाँ सञ्चालन गर्नुहुन्छ। वेङ्कटेश मन्दिरका पाठशालाका विद्यार्थीहरू, ब्रह्मचारी बटुहरू यहाँ सबै उपस्थित हुनुभएको छ। स्वामीजीहरूको पनि आगमन भइरहेको छ हिजोदेखि नै, आज पनि। यो व्यासपीठ प्रवचन गर्ने स्थल, ठुला ठुला कथा प्रवचनहरू यहाँबाट हुन्छन्। त्यसै गरी यहाँ अन्य विभिन्न ठुला ठुला समारोहहरू पनि हुन्छन्। यो चाहिँ प्रवचन कक्ष अथवा ठुला ठुला समारोह गर्नको लागि मञ्चको व्यवस्था गरिएको छ। यहाँ पनि विभिन्न चित्रहरू बुनिएका छन्, शङ्ख चक्र तिलक आदिका चित्रहरू रहेका छन् र राम्रो प्रकारले श्रृङ्गार गरिएको छ। यस कार्यक्रमको लागि प्रमुख आचार्यको रूपमा दक्षिण भारतबाट आउनुभएका, तिरुनेलवेली नाङ्गुनेरीबाट आउनुभएका श्री बानमामलै मठ तोताद्री मठका 31औं पीठाधिपति श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्रीमद् परमहंस परिव्राजकाचार्य अनन्त श्री विभूषित श्री मधुर कवि वानमामलै रामानुजीयर स्वामीजीको यहाँ सवारी हुन्छ र यहाँबाट श्रीपाद तीर्थ वितरण आदि कार्य हुनेछ। अहिले स्वामीजी पल्लो कक्षमा विराजमान हुनुहुन्छ र आज उहाँकै स्वागतमा स्वामीजीको हिजो नै क्षेत्रपुर नारायण घाटबाट यहाँ बेलुका सवारी भयो, स्वामीजीको स्वागत भयो। तर सबैले देख्ने गरी नगरमा स्वामीजीको यहाँ नगर भ्रमण हुनेछ, विशेष स्वागत हुनेछ, जसमा आचार्यहरू, स्वामीजीहरू, विद्वज्जनहरू, विद्यार्थी बटुहरू, आमाहरू सबैजनाले भाग लिनुहुनेछ। यो कार्यक्रम केही बेरपछि लगभग 11 बजेतिर प्रारम्भ हुनेछ र नगर भ्रमणको कार्यक्रम रहेको छ। जय श्री मन्दिर।